सृष्टिमा आज सुन्दर दुई फुल फुल्यो, ईश्वरको सृष्टिमा आज सुन्दर दुई फुल फुल्यो।
धरतीको आँगनमा जसलाई ईश्वरको आशिष मिल्यो, धरतीको आँगनमा जसलाई ईश्वरको आशिष मिल्यो। मागौँ आशिष ईश्वरसँग यी दुई जोडीको लागि, नयाँ साइनो नयाँ जीवन, उज्जवल भविष्यको लागि, नयाँ साइनो नयाँ जीवन, उज्जवल भविष्यको लागि। यो जोडीको जीवनमा दिया बलसको आँखा नलागोस्, यो जोडीको जीवनमा दिया बलसको आँखा नलागोस्।
यहाँ हामी अघिदेखि कुरिरहेका छौँ। हाम्रो राजु भट्टानी भाइ अनि प्रभा लोहनी उहाँहरूको हिजो उहाँहरूको विवाह, पवित्र विवाह सम्पन्न भएको छ। आज उहाँहरू घर आइपुग्नु भएको छ। हामी त्यसकै प्रतीक्षामा छौँ। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु र हामी आउनुहोस् आजको कार्यक्रमलाई सुरु गर्नुभन्दा पहिले हामी प्रार्थना गरेर परमेश्वरको अगुवाईलाई माग्नेछौँ। हुन्छ, हामी सबैजना शिर झुकाउँछु, म प्रार्थना गर्नेछु। तपाईँ परमप्रभुले दिनुभयो र तपाईँले सबैमाथि अनुग्रह गर्नुभयो, त्यसको लागि धन्यवाद छ। र यात्रामा जति पनि काठमाडौँबाट आउनुभएको छ उहाँहरू सबैसम्म आउनुभएको लागि तपाईँलाई धन्यवाद। यहाँ भिन्नतालाई स्वीकार गरेर आउनुभएको सम्पूर्ण महानुभावहरू तपाईँले जुटाउनु भएको लागि तपाईँलाई धन्यवाद छ। आजको यो कार्यक्रम प्रभु जति समयसम्म हामी लाग्नेछौँ, तपाईँ परमेश्वरले अनुग्रह दिनुहोस्, सहायता गर्नुहोस्, तपाईँलाई धन्यवाद छ। वचनको भागहरूमा, आराधनाको भागमा तपाईँ परमेश्वरको उपस्थित हुनुहोस्। येशू प्रभुको नाममा आमेन। हाम्रो अम्बिका बहिनी अगाडि आउनुहुन्छ सहायताको लागि। हामी यहाँ सबैलाई आतुर छ होइन, सबैलाई हिजो अस्तिदेखि नै हेर्ने एकदमै आतुर छ। झन् आज त है आइपुगिसकेको छ, सबैलाई आतुर हुनसक्छ। हामी ढिलो नगरिकन 12 बजिसकेको छ, हामी ढिलो नगरिकन अगाडि बढाउनेछौँ र हाम्रो सुरुको प्रार्थना भइसकेको छ र हामी स्तुति प्रशंसामा लाग्नेछौँ। कोरस एकलाई गाउनेछौँ हामी।
येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। त्यसैले हामी यी भजन कोरसहरू गाएर परमेश्वरलाई स्तुति गर्नेछौँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारेथे, मेरो लागि गाएथे, मेरो लागि मारेथे, मेरो लागि गाएथे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय,
भन भन
प्रभु येशू ख्रीष्टको जय।
साँच्चीकै परमेश्वर, हामी तपाईँलाई यो दिन, यो समय प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। विशेष गरेर प्रभु तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको आशिष, तपाईँको सहायताको निम्ति। तपाईँले प्रभु कुनै कुरासँग तुलना गर्न सकिँदैन, किनभने तपाईँ सर्वोत्तम विराट हुनुहुन्छ। तपाईँ अति उच्चको परमेश्वर हुनुहुन्छ। तपाईँले नै प्रभु सारा आदर, महिमा, प्रशंसा तपाईँ हो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँमा उद्धार छ अनि तपाईँमा मुक्ति छ। हामी तपाईँलाई प्रभु सारा हृदयमा तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। साँच्चीकै प्रभु हामी तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ। निम्ति तपाईँले बलिदान हुनुभयो। तपाईँको रगतले मानिसहरूको पापलाई ढाक्नुभयो, मानिसहरूको पापलाई तपाईँले त्यहाँबाट किन्नुभयो, त्यहाँसँग तपाईँलाई छुटकारा दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पिता परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँले कुनै पनि देवी देवताहरूसँग तुलना गर्न सकिँदैन, कुनै पनि कुराहरूसँग हामी तुलना गर्न सक्दैनौँ, कारण तपाईँ सर्वोच्चका सर्वाधिकार परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु मानिस जातिलाई बनाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जीवन र मृत्यु तपाईँको हातमा छ। हामी तपाईँलाई धन्यवाद परमेश्वर। हालेलुया, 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 हालेलुया। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुवर्ण अवसर अनि यो वातावरण अनि यो भेला तपाईँ परमेश्वरले दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो दिनको लागि, समयको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछु। हाम्रो यो छोटो आराधना महिमा तपाईँलाई चढाउँदछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी किन हामीले खुसी मनाएका छौँ भने म येशूको हुँ, हामी येशूको हौँ, अनि उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। त्यसैले हामी उहाँलाई धन्यवाद प्रशंसा नदिई हामी रहन सक्दैनौँ। त्यो कारणले गर्दा हामी एकदमै घाम चर्किएको छ, सबैलाई गाह्रो भएको छ, तैपनि भित्र हृदयदेखि अझै पुगेको छैन हेर्नको लागि। हाम्रो राजु भाइ उहाँको आजको यो जोडीलाई अझै थाक्नु भएको छैन। अब हामी स्वागत भन्न चाहन्छु। अब बुवा मम्मी, यहाँ राजु घतानी भाइ अनि उहाँको बुवा मम्मीले जति पनि यहाँ निम्तालो गर्नुभएको छ, आफन्त, मामा, काका, अङ्कल सब जति पनि हुनुहुन्छ, छिमेकी, उहाँहरू सबैलाई परिवर्तित जीवन सङ्गति यो सुँगुरेको तर्फबाट, सुन्दर गाउँको तर्फबाट हामी एकदमै स्वागत भन्न चाहन्छु। यहाँहरूलाई हृदयदेखि स्वागत भन्न चाहन्छु। र यो परिवर्तित जीवन सङ्गति यहाँहरूको निम्ति सदैव ढोका खुल्ला छ। चर्चमा तपाईँहरूलाई पनि स्वागत छ। प्रत्येक शनिबार 10:30 बजे, 12:30 बजेदेखि कार्यक्रम सुरु हुन्छ हाम्रो प्रत्येक शनिबारको। यो पनि हजुरहरूलाई जानकारी दिन चाहन्छु र सबैलाई हामी सबैले जोरदार तालीको साथ हामी स्वागत भन्न चाहन्छौँ। र परमेश्वरलाई धेरै धेरै धन्यवाद। र धेरै समयको लामो प्रार्थना पछाडि हाम्रो यो विवाह हाम्रो राजु भाइ अनि प्रभा नानीको यो विवाह सम्पन्न भएको छ। हाम्रो धेरै प्रार्थना छ यसमा, मण्डली परिवारको, आमा बुवाको, पास्टरज्यूहरूको अनि उहाँ स्वयंको पनि एकदमै प्रार्थना छ। त्यस कारणले आज परमेश्वरले यो समय दिनुभएको छ, जुटाउनु भएको छ, विवाह सम्पन्न भइसकेको छ। हिजो नै आज घर आइपुग्नु भएको छ। हामी उहाँहरूलाई एकदमै ताली बजाएर हामी स्वागत भन्छौँ। र म उहाँहरूलाई देख्ने बित्तिकै मलाई एउटा गीतको याद आउँछ। अस्ति नै पनि मैले गाएको थिएँ एउटा बहिनीको विवाहमा, तिमीसँगै जिउने मर्ने चाहना थियो मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ। यो मैले सुनेको थिएँ। साँच्चीकै उहाँहरूले त्यो एकदमै उहाँहरूको त्यो इच्छा हिजोदेखि पुरा भएको छ। अब कहिल्यै नछुट्टिने, मृत्युले बाहेक कसैले पनि छुट्याउनु नहुने, नमिल्ने, नछुट्टाओस् भनेको छ बाइबलले पनि। अनि उहाँहरूलाई साँच्चीकै हामी एकदमै परिवर्तित जीवन सङ्गति र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई एकदमै शुभकामना दिन चाहन्छु। आउने दिनहरूमा परमेश्वरको प्रेममा, अनुग्रहमा बढ्दै वृद्धि हुँदै अगाडि बढुन् भन्ने शुभकामना दिन चाहन्छु। हामी धेरै ढिलो नगरिकन हामी यो समय चाहिँ हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र परमेश्वरको वचनबाट हामी माझमा वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो पास्टर हेमलाल गौतम। उहाँलाई हामी ताली बजाएर यो समय।
यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरू, निम्तालुहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। यहाँहरूको माझमा म जहिले पनि बोल्दाखेरि परमेश्वरको वचनबाटै बोल्नुपर्ने हुन्छ, किनकि म जे छु परमेश्वरको वचनले नै छु, परमेश्वरको वचन अध्ययनबाटै छु। मलाई जे बनाउनु भएको छ उहाँले नै गर्नुभएको छ, कसैको दया कृपा होइन, परमेश्वरको कृपाले मात्रै म यो अवस्थामा छु। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु अनि उहाँको आशिष बाँड्नु नै मेरो कर्तव्य हो। त्यसै कारणले आज हामी पक्कै नै राजु भाइ र प्रभाको विवाहमा आएका छौँ। हामी पक्कै नै खुसी साथ आएका छौँ, बाध्यतावश होइन, पक्कै पनि भाइ बहिनीको दाम्पत्य जीवन जोडिएकोमा हामी सबै हर्षित भएर खुसी भएर हेर्न पहिलोपटक भए पनि हामी हेर्न आएका छौँ। हामी उहाँप्रति माया दर्शाउन आएका छौँ, सम्मान दर्शाउन आएका छौँ। उत्साहित हुनुहुन्छ, धन्यवाद छ। अनि तपाईँहरूको माझमा म केही परमेश्वरको यो शक्तिशाली वचन छ जसद्वारा हामी जीवन पाउँछौँ, जसद्वारा चाहिँ हामी जिउन यो वचनले सिकाउँछ। असल प्रकारले जिउन त सबै जिएका हुन्छन्, तर असल प्रकारले कसरी जिउन सक्छौँ भन्ने कुरा बाइबलबाट हामी पाउँछौँ। त्यो यहाँहरूको अगाडि म प्रस्तुत गर्न चाहन्छु। उत्पत्तिको पुस्तक यो चाहिँ 6000 वर्ष अगाडिको घटना हो, लेखिएको 3500 वर्ष अगाडि मोशा भन्ने व्यक्तिले लेखेका हुन्। यो वचनलाई छोटो भए पनि एक दुई पदमा यहाँहरूको अगाडि पढ्न चाहन्छु। उत्पत्ति 2 अध्यायको 18 पददेखि 24 पदसम्म म यहाँ पाठ गर्न चाहन्छु। यहाँहरूले यो शब्दहरूलाई ध्यान दिएर सुन्नुभयो भने, यो वाक्यहरूलाई ध्यान दिएर सुन्नुभयो भने अहिले पनि हाम्रो जीवन बीसौँ वर्ष अगाडिदेखि विवाह भएको रहेछ भने पनि हामीलाई आशिष नै मिल्नेछ। यसबाट हामीलाई खराबतिर लाँदैन, आशिषतिर डोर्याउँछ यो वचनले। त्यसै कारण म पढ्न चाहन्छु। परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो मान्छेभन्दा बाहेक। अनि मान्छे सृष्टि गर्न चाहिँ उहाँले यसो भन्नुभयो, सबै थोक सृष्टि गरेर फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिसकहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। अनि मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै मिलाएर एउटै हुन्छन्। श्रीमान र श्रीमती शरीरमा हामी दुईटा देख्छौँ, तर एउटै हुनेछन्। तिनीहरू एउटै हुनेछन् भनेको तिनीहरूको मन, विचार, सोच फरक भए पनि एउटै मिलाउँछन्। बाँचिन्जेल उनीहरूका इच्छाहरू, उनीहरूका आकांक्षाहरू, उनीहरूका उद्देश्यहरू फरक भए पनि एउटै बनाउन कोसिस गर्छन्। त्यो परमेश्वरको वचनले एउटै बनाउन मद्दत गर्छ। एउटाले अर्कालाई सहन्छ, एउटाले अर्कालाई आदर गर्छ, सम्मान गर्छ, माया गर्छ। थुप्रै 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 कुराहरू गर्न पर्छ, तब सुन्दर जीवन जिउन सक्छन्। अरू पनि म एक दुईटा पद मैले आफ्ना कुरा भन्नुभन्दा परमेश्वरको वचनबाटै म केही कुराहरू भन्न चाहन्छु। हितोपदेश 12:4 पदमा चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। मुकुट त्यसले सम्मान जनाउँछ, सुन्दरता जनाउँछ, आदर जनाउँछ। मुकुट भन्ने चाहिँ त्यो राजा महाराजले मात्रै लाउँछन्, जो चाहिँ सबैको मालिक हो, सबैको राजा हो, सर्वोच्चको व्यक्ति हो भनेर मुकुट लाउँछन्। त्यस्तै श्रीमती भनेको चाहिँ, श्रीमतीको चरित्र भनेको चाहिँ श्रीमानको मुकुट हो। यदि श्रीमानको अपमान गर्छ भने ऊ सडेको हड्डी जस्तै हो। यदि शरीरमा हड्डी सडेको छ भने त्यो मान्छेलाई पक्कै पनि छटपटी हुन्छ। ऊ कहाँ गएर उपचार गराउने, कुन हस्पिटलमा जाने, कुन देशमा जाने, यो देशमा भएन अर्को देशमा, अर्को देशमा भएन अर्को देशमा ऊ उपचार गराएरै छाड्छ, किनकि उसलाई पीडा हुन्छ, साह्रै उसलाई कष्ट हुन्छ, ऊ उपचार गराएरै छाड्छ। त्यस्तो व्यक्ति बन्दैन। हाम्रो ख्रीष्टमा विश्वास गर्ने व्यक्ति सडेको गलेको हड्डी हुँदैन, स्वस्थ हड्डी हुन्छ, जसले चाहिँ श्रीमानलाई पोषण दियोस्, श्रीमानलाई चाहिँ आनन्द दियोस्, श्रीमानलाई खुसी दियोस्। अर्को पद पनि हितोपदेश 31 अध्याय हितोपदेश 31 अध्यायको 10 देखि 10, 11, 12 पद। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी माणिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पूरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकाल भरि नै उनको भलो गर्छन्, कुभलो होइन। कति सुन्दर वचन छ, कति सुन्दर जीवन जिउनलाई हामीलाई यहाँ सिकाउनु भएको छ। पतिलाई पनि छ, नभएको होइन, तर पत्नीलाई यहाँ अहिले भनिएको छ, पतिको विषय पनि पछि हामी हेर्छौँ। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी चाहिँ माणिक भन्दा, सुनभन्दा बहुमूल्य, माणिक भन्दा पनि अति नै मूल्यकी हुन्छन्। अरू थोक मूल्यले पाउन सक्छ, तर चरित्र भएको श्रीमती कुनै मूल्यले पाउन सक्दैन। तिनका पतिमाथि पुरा भरोसा गर्छन्, उनलाई कुनै असल कुराको कमी हुँदैन। असल कुरा श्रीमतीबाट प्राप्त गर्छन्। मैले धेरै अनुभव छ, यहाँहरूको पनि कतिको अनुभव छ। श्रीमती जो श्रीमान चाहिँ उच्च ठाउँमा पुगेको छ, जो श्रीमानले ठुलो प्रगति गरेको छ, ठुलो उन्नति हासिल गरेको छ भने श्रीमतीको हात छ। यदि श्रीमतीले नियन्त्रण गर्ने, श्रीमती आफ्नो नियन्त्रणमा चलाउने व्यक्तिहरूको भाँडभैलो र दुर्दशा मात्रै हामीले देखेका छौँ। जो श्रीमती पुरा भरोसा श्रीमानमा गरेर श्रीमानलाई साथ दिन्छन् भने ती मान्छे मात्रै माथि उच्चमा पुगेका हामीले संसारका मान्छे पनि देखेका छौँ, क्रिस्टका मान्छेहरू पनि हामीले देखेका छौँ। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छन्, कुभलो होइन। अचम्मको कुरो हामी बाइबलमा पाउँछौँ। अर्को वचन पनि म यहाँहरूको अगाडि पढ्न चाहन्छु। उपदेशकको पुस्तक 4 अध्यायको 9 देखि 12 सम्म। यो पनि धेरै अगाडि, झन्डै 3000 वर्ष अगाडि लेखिएको वचन हो। उपदेशक 4 अध्याय। एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही माथि कोही साथी नहुने विचार। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुताले बाँधेको डोरी चाँडै चुँडिँदैन। एक भन्दा दुई असल हो। त्यही भएर त विवाह नगरी बस्न सक्दैनन्। तर विवाह गर्नु भनेको चाहिँ अन्जानमा गर्ने होइन, अचानक हुने होइन, अज्ञानतामा हुने होइन। यो जानेर बुझेर गर्नु चाहिँ त्यो विवाह असल हुन्छ। जो बच्चैमा विवाह गर्छन् त्यो पनि ठिक छैन, जो मृत्यु हुने बेला गर्ने त्यो पनि विवाह ठिक छैन। ठिक समयमा ठिक प्रकारले गर्न मात्रै विवाह उपयुक्त छ। एक भन्दा दुई असल हो, किनभने तिनले असल फल पाउँछन्। अनि एउटा लड्यो भने कसले उठाउने? धेरै थाहा छ हामीले घटना, काहीँ लड्छ भने कसैले उठाउने व्यक्ति छैन भने त्यो व्यक्ति लडेको लडै मृत्यु हुन सक्छ। भन्नको मतलब एउटाले गल्ती गर्छ भने अर्कोले सच्याउँछ, अर्कोले गल्ती गर्छ भने अर्कोले सच्याइदिन्छ र एकअर्कामा सच्याउँदै सच्याउँदै आफ्नो जीवन बनाउँदै जान सक्छन्। यदि दुवैजना सँगै सुते भने न्याना हुन्छन्। एकजनाले कसैलाई जित्ला, तर दुईजनाले त सुरक्षा गर्न सक्छन्। तीन सुताले बाँधेको डोरी चुँडिँदैन। दुई सुता र तीन सुता फरक छ। हामी डोरी बाटिराखेका मानिसहरूलाई थाहा छ, दुई सुताका डोरी त्यति प्रयोग गर्दैनन्, किनभने त्यो छिटो चुँडिन्छ। तेस्रो सुता चाहिन्छ। कारण के भने उहाँहरू दुईजना हुनुहुन्छ, यो दुई सुता भयो, तेस्रो सुता चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँहरूले म आफू ठिक छु भन्ने लाग्छ एकजनालाई, अर्कोले म ठिक छु तँ ठिक छैनस् भन्ने लाग्छ। तर परमेश्वरको वचन हेर्ने बित्तिकै को ठिक छैन यो वचनले भनिदिन्छ अनि उनीहरू ठिक ठाउँमा आउने तेस्रो सुताले त्यो डोरी मजबुत हुन्छ। त्यसै कारणले हामीले गर्ने विवाह चाहिँ अति नै महत्त्वपूर्ण मानिन्छ, किनभने हाम्रो अर्को सुता हामीसँग छ, जसले दुईटा सुतालाई साथ दिन्छ, बल दिन्छ, मजबुत हुन्छ अनि त्यो सफल हुन्छ। त्यसै कारणले अब म लगभग अन्तिम एउटा वचनको पद अर्को पढ्न चाहन्छु यहाँहरूको अगाडि। यो अति नै सुन्दर छ, अति नै शानदार छ, अति नै लाभदायक छ। धेरै धेरै पद भए पनि म एफिसी 5 अध्यायको 22 देखि 22-23 पद पढ्न चाहन्छु, जो श्रीमान श्रीमती दुवैको निम्ति छ।
मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा बस्नु। अझै तल पढ्छौँ भने पति हो राजुलाई भनिएको छ, आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आज हामी ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, हाम्रो लागि ख्रीष्टले यति ठुलो प्रेम गर्नुभयो कि आफ्नो जीवनै दिनुभयो। त्यसैले आज राजुले भनेको सम्पूर्ण जीवन प्रवाहको लागि हो। दुईटा एउटै भएपछि फरक फरक जीवन छैन, अब जीवन शैली सबै एउटै जीवन छ, किनकि उनीहरू एउटै भएका छन्। परमेश्वरको वचनले एउटै बनाउनु भएको छ। उनीहरू भावनात्मक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा पनि एक हुन्छन्, किनकि शारीरिक सम्बन्ध गर्नु भनेको अरूसँग, बाहिरको व्यक्तिसँग गर्न सकिँदैन, किनभने शरीरमा नै एउटै हुन मिल्दैन। श्रीमान श्रीमती मात्रै शरीर एउटै हुन मिल्छ, न त बाहिर अरूसँग मिल्दैन। अनि आफ्नो प्राण समेत दिन सक्नुपर्छ। परिआयो भने श्रीमतीलाई बचाउनलाई आफ्नो जीवन पनि बलिदान दिनुपर्ने हुन सक्छ। त्यसै कारण ख्रीष्टले प्रेम गर्नुभयो भनेको बलिदान हुनुभयो। बलिदान भनेको चाहिँ सम्पूर्ण रूपमा दिनु हो। मृत्यु हुने कुरा त आफ्नो ठाउँमा छ, त्यो मृत्यु हुनुपर्ने भयो भने हुनु पनि पर्छ, तर त्योभन्दा महत्त्वपूर्ण अझ जीवित छँदैखेरि आफूसँग भएको सम्पूर्ण बलिदान दिनु। कसरी बलि दिनु भन्छन् नि, कसरी बलि दिँदाखेरि काटेरै दिन्छन् होइन, पुरै रूपमा, अलिकति काटेर बलि दिँदैनन्, पुरै रूपमा बलि दिन्छन्। आफ्नो जीवनमा भएका महत्त्वपूर्ण कुरा दिनु, आफूलाई लागेको इच्छा लागेको कुराहरू, आफूलाई मनपर्ने कुराहरू दिनु, त्यो चाहिँ बलिदान हो। त्यसरी श्रीमानलाई बलि दिनु भनेको छ। अझ अरू पदमा हामी बुझ्छौँ भनेदेखि श्रीमतीलाई चाहिँ अबला ठानेर प्रेम गर भनेको छ। अबला भनेको चाहिँ उसको कोही पनि छैन म बाहेक उसको हेरचाह गर्ने पहिलो व्यक्ति मै हो। यदि श्रीमानले श्रीमतीको उसको म बाहेक कोही छैन भन्ने हो भने त्यो प्रेम मात्रै सफल हुन्छ। श्रीमानलाई पनि मैले इज्जत गर्यो भने मात्रै बाहिरको अरूले इज्जत गर्न सक्छ, श्रीमतीले बेइज्जत गर्यो भने बाहिरकोले इज्जत गर्न सक्दैन। त्यसै कारणले यति महत्त्वपूर्ण जीवन छ श्रीमान श्रीमतीको। यो ख्यालख्यालको जीवन होइन जसरी संसारका मान्छेहरूले बर्बाद पारेका छन्, तनावमा जिएका छन्, आफूलाई पीडामा जिएका छन्, तर त्यस्तो जीवन हामी जिउँदैनौँ, किनकि ख्रीष्टलाई विश्वास गरेको जीवन हाम्रो छुट्टै जीवन छ। त्यसै कारण आज उहाँहरूले यो जीवन जिउन सक्नुभएको होस्, उहाँहरूले यो ख्रीष्टले भने झैँ वचनमा भने जस्तै जीवन होस् भनी हामी प्रार्थना गर्छौँ। र हामीले उहाँहरूको जीवनको लागि कसैले अझ हामी हिजो पनि हामीले सुन्यौँ कति परमेश्वरको वचनबाट, कसैले उहाँहरूको जीवनमा छुटाउने काममा कहिले पनि त्यो कदमहरू अगाडि बढाउँदैनन्। जुटाउने उहाँहरूको मिलापको लागि चाहिँ बाहिरबाट अरूले सहायता गर्न सक्छन्, तर उनीहरूको जीवन भत्काउने बिगार्ने कुरामा कहिले पनि अगाडि बढ्न सक्दैनन्। त्यो अधिकार छैन कसैलाई पनि। उहाँहरूको जीवनको लागि हामीले शुभकामना दिन सक्ने हाम्रो जिम्मेवारी छ, हाम्रो अधिकार छ। प्रार्थना गर्ने हाम्रो जीवन, हाम्रो अधिकार छ, हाम्रो जिम्मेवारी छ। उहाँहरूको सकारात्मक सोच्ने हाम्रो जिम्मेवारी छ, अधिकार छ। त्यसैकारण हामी एकछिन प्रार्थना गर्छौँ परमेश्वरसँग कि उहाँहरूको जीवन सुन्दरता जीवन जिउनको लागि आफैले सक्दैनन्, किनकि म आफू ठिक छु भन्ने हामी मानवीय स्वभावमा लाग्छ दुवैजनालाई, तर परमेश्वरको वचनले भन्छ एकअर्कालाई सहन, एकअर्कालाई सम्मान गर्न, आदर गर्न, इज्जत गर्नलाई परमेश्वरको वचनले भन्छ। त्यसकारण उहाँको शक्ति र उहाँको सामर्थ्यले मात्रै सम्भव छ। त्यसैकारण हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले जुटाउनु भयो जोडी परमेश्वर यो मानवको विचारमा सोचाइमा धेरै भौतारिएको, धेरै खोजेको, तर परमेश्वर तपाईँले चाहनुभएको कुरा तपाईँले पहिलेदेखि तयार गर्नुभएको थियो, जुन भेटाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूको जीवन जतिन्जेलको यस पृथ्वीमा रहेको जीवन चाहिँ तपाईँको आशीर्वादको जीवन, तपाईँको स्वर्गबाटको आशीर्वादको जीवन जिउन पर्दछ। हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ परमेश्वर पिता, हामीले आफ्नो ठाउँबाट गर्ने कुरा छँदैछ, त्योभन्दा सामर्थ्यवान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ अदृश्य शक्तिद्वारा तपाईँले नियन्त्रण गर्नुहोस् उहाँलाई आफ्नो जीवन सुन्दर जीवन जिउनलाई प्रभु, अरू मानिसहरूको निम्ति एउटा उदाहरणको जीवन, एउटा असल जीवन प्रभु दिनको निम्ति तपाईँले मात्र उहाँहरूलाई प्रेरणा दिनुहुन्छ, तपाईँले मात्रै शक्ति र सामर्थ्य दिनुहुन्छ, अनि मात्रै उहाँहरूको जीवन जिउनलाई सम्भव छ। त्यसकारण हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ परमेश्वर पिता, तपाईँले उहाँहरूको आनन्दित जीवन, भरपुरीको जीवन, परमेश्वर तपाईँबाट शान्तिको जीवन, रसिलो जीवन दिनुहोस् प्रभु। सुक्खा र ती घिनलाग्दा काम नलाग्दा जीवनबाट तपाईँले अब छुटकारा दिएर ल्याउनु भएको छ, नयाँपनमा नयाँ जीवनमा ल्याउनु भएको छ, तपाईँले नयाँ विचार सोचमा ल्याउनु भएको छ, ख्रीष्ट येशूबाट मात्र त्यो प्राप्त गर्न सकिन्छ भन्ने कुरा तपाईँको वचनबाट हामी जान्दछौँ र तपाईँबाट हामीले यो अनुभूति गरेका छौँ। हामी तपाईँ प्रभु येशू ख्रीष्टलाई, तपाईँ हाम्रा परमेश्वरलाई हामी धन्यवाद दिँदै, उहाँहरूलाई बनाउनु भएको जोडीको निम्ति हामी धन्यवाद दिँदै, सम्पूर्ण आशीर्वाद तपाईँ स्वर्गबाटको उहाँहरूलाई सधैँ प्राप्त होस्, सधैँ प्राप्त होस्, सधैँ प्रभु तपाईँबाटको सामर्थ्य प्राप्त होस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। हरेक अवस्थामा तपाईँबाट सुन्ने, तपाईँका आवाजहरूलाई, तपाईँका वाणीहरूलाई सुन्ने जीवन तपाईँले दिनुहोस् भन्ने तपाईँसँग हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद छ हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद दिन्छौँ र तपाईँको चरणमा उहाँहरूको जीवन सुम्पने बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
हामी यो पछाडि लगत्तै हामी भिडियो क्लिप्स हेर्ने थियौँ, तर लाइन त छ, बत्ती करेन्ट रहन्छ, त्यो कारणले गर्दाखेरि अब अहिले एकछिनपछि आयो भने हामी फेरि हेर्ने कोसिस गर्नेछौँ। जति पनि यहाँ निम्तलाई स्वीकार गरेर आउनुभएको छ, यहाँहरू कोही पनि खाली पेट नजानु होला। यहाँ राजु भाइ, उहाँको मम्मी बुवाले एकदम मिठो खानेकुराहरू बनाउन लाउनु भएको छ। अनि यहाँहरू सबैजना खाएर मात्रै, केही खाएर मात्रै जानुहोला। अनि अब यो पछाडि लगत्तै हामी अन्तिम प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी यहाँ जति पनि हिजो काठमाडौँमा भेटिसक्नु भएकोहरूले फेरि दोहोरो भेट्नु नपर्ला कि भेट्नुभयो भने झनै असल होइन, नभए चाहिँ जतिजना यहाँ उहाँहरूलाई भेट्न आउनुभएको छ शुभकामना दिनको लागि, उपहार दिनको लागि, यहाँहरूको उपहार, यहाँहरूको शुभकामना यो अन्तिम प्रार्थना पछाडि यहाँहरूले उहाँहरूलाई भेट्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। मसँग त अघि मैले पनि सुनेको थिएँ, थाहा छैन कसरी दिने होला भनेर भन्दै हुनुहुन्थ्यो। त्यो 1-2 रुपियाँ किन खर्च गर्नु? खानाको प्रार्थना र अन्तिम प्रार्थना म गर्छु। यहाँहरू सबैजना शिर झुकाउनुहोस्, प्रार्थनामा सम्झिन्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो छोटो कार्यक्रम तपाईँ परमेश्वरको उपस्थिति दिनुभयो। जतिजनाले तपाईँको वचन सुन्नुभएको छ प्रभु, उहाँहरूलाई सुन्ने मात्र होइन, उहाँहरूको जीवनमा शान्ति, आनन्द तपाईँको अनुग्रहले छाएको होस्। परमेश्वर, आउने दिनहरूमा तपाईँ परमप्रभुलाई उहाँहरूले चिन्न सकेको होस्। अनि प्रभु, जति पनि आज पाहुनाहरू आउनुभएको छ, उहाँहरूलाई तयार गर्नुभएको जति पनि गरिएको छ यो खानेकुराहरू, त्यसमा तपाईँ परमेश्वरको आशीर्वाद दिनुहोस्। अशुद्ध छ भने शुद्ध तुल्याउनुहोस्। प्रभु, प्रत्येकलाई तपाईँले तृप्त बनाउनुहोस्। अनि प्रभु, यो आजको सबै कार्यक्रम हामी यहीँनिर राख्ने अनुमति चाहन्छौँ। तपाईँ परमप्रभुको उपस्थिति सहायता प्रत्येकलाई निरन्तर रूपमा तपाईँको अनुग्रहमा डोराउनुहोस्। माग्दछौँ आशिष येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।
आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई। फर्केर आउँदैन आउँदैन अब यी दिनहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू। आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई, सम्हालिराख्नुहोस् प्रभु यी दुई जोडीलाई। सुख होस् सधैँभरि एक पलको यो जीवनमा, सुख होस् सधैँभरि एक पलको यो जीवनमा, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो। आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई, सम्हालिराख्नुहोस् प्रभु यी दुई जोडीलाई। आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई, सम्हालिराख्नुहोस् प्रभु यी दुई जोडीलाई, यी दुई जोडीलाई।
सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजेको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती को जमानी हुनुहोस्, दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्, दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। यी दुईमा सधैँ मेल होस् प्रेमको आशिषको भागी बनी बुराइदेखि बाँच्नलाई सहायता गर्नुहोस्। स्वर्ग